नेपालको संघीय संरचना अन्तर्गत 1 नम्बर प्रदेशमा पर्दछ धनकुटा। धनकुटा राणा शासनकालमा न्यायिक तथा प्रशासनिक केन्द्र अर्थात् गौडाको रूपमा रहेको थियो। स्वच्छ हावापानी, हरियाली वातावरण तथा प्राकृतिक रूपमा मनोरम दृश्यले भरिपूर्ण छ धनकुटा। धनकुटा जिल्ला पहाडै पहाडले भरिएको भए पनि केही स्थानमा महाभारत बेसीफाँट भूभागले ओगटेको छ। यस जिल्लाको क्षेत्रफल 887.7 वर्ग किलोमिटर रहेको छ। धनकुटालाई 7 स्थानीय तहमा विभाजन गरिएको छ। तिनै 7 तह स्थानीय मध्येको एक हो साँगुरीगढी गाउँपालिका। यस गाउँपालिकामा पूर्वकै चर्चित पर्यटकीय स्थल भेडेटार छ। त्यस्तै विश्वको 12औं गन्तव्य सूचीमा पर्न सफल नाम्जे गाउँ, ऐतिहासिक साँगुरी गढी, शंखेश्वर महादेव मन्दिर, नमस्ते झरना यस गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्य हुन्। परिवर्तन भइरहने मौसमका कारण भेडेटारमा दैनिक हजारौं संख्यामा आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्ने गर्दछ। भेडेटार बजारदेखि 8 किलोमिटर धनकुटा सदरमुकामतर्फ अगाडि बढ्दा सिमसुवा अर्थात् नमस्ते झरना पुगिन्छ। नमस्ते झरना एक दशक अघिसम्म गुमनाम थियो, तर पछिल्लो समय पूर्वाधार निर्माणपछि आन्तरिक तथा बाह्य पर्यटकका लागि यस क्षेत्रकै प्रमुख आकर्षक गन्तव्य बन्दै गएको छ। झरना हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको पाइन्छ। तराईका मुख्य बजार इटहरी, विराटनगर, धरान, झापाका साथै भारतको सीमावर्ती बजार सिलगढी, सिक्किम, दार्जिलिङ, जोगबनी लगायत बिहारबाट हजारौं संख्यामा पर्यटक आउने गर्छन्। राजमार्ग नजिकै भएकाले झरनाको दृश्यावलोकन सडकबाट पनि गर्न सकिन्छ, तर प्रत्यक्ष अनुभव गर्दा स्वर्गीय आनन्द आउने भएकाले उक्त स्थानमै गएर हेर्न पर्यटकहरू ओहिरिन्छन्। सिमसुवा मोडबाट भिरैभिर भएर झरना स्थल पुग्न सकिन्छ र यहाँबाट झरनाको स्वर्गीय आनन्द उठाउन सकिन्छ। अहिले यस स्थानसम्म पुग्न ढलाई गरेर पैदल बाटो निर्माण गरिएको छ। ढलाई गरिएको पैदल बाटोमा फलामको रेलिङ, खोलामा ससाना पुल, विश्राम स्थल, पहिरो रोकथाम गर्न पोलजाली निर्माण गरिएको छ। नमस्ते झरनासम्मको यात्रा गर्नु पूर्व प्रवेशद्वारमा रहेको गेटले स्वागत गर्दछ। झरना व्यवस्थापन समितिले सरसफाई शुल्क सहित नेपालीलाई प्रति व्यक्ति 30, सार्क राष्ट्रका पर्यटकलाई 55 र अन्य विदेशी पर्यटकलाई 150 रुपैयाँ प्रवेश शुल्क तोकेको छ। प्रवेशद्वार गेटबाट छिर्ने बित्तिकै पक्की खुड्किला बनाइएको छ। बालबालिका र वृद्ध वृद्धालाई मध्यनजर गरी व्यवस्थापन समितिको पहलमा पक्की खुड्किलाको छेउछेउमा फलामको रेलिङ लगाइएको छ। केही तल पुगेपछि सिमसुवा खोला सलल बगेको देखिन्छ। खोला तर्नको लागि बेली ब्रिज निर्माण गरिएको छ। झोलुङ्गे पुल तरेपछि उकालो हिँड्नु पर्छ। त्यहाँको गोरेटो बाटोलाई पनि ढलान गरी पक्की निर्माण गरिएको छ। केही उकालो पार गरेपछि बाटोमा महाकाली देवीको मन्दिर भेटिन्छ, जुन मन्दिरको पूर्वाधार अहिले निर्माणाधीन अवस्थामा छ। केही समयको उकालो पैदल यात्रापछि पुनः सिमसुवा खोला भेटिन्छ।
सिम्सुवा खोला तरेपछि फलामको भर्याङ छ। उक्त भर्याङ पार गरेपछि पहाडको टुप्पाबाट छलछल बगिरहेको आकर्षक तथा मनमोहक नमस्ते झरना देखिन्छ। करिब 80 मिटर माथि पहाडको बीचबाट एकनासले झर्ने नमस्ते झरनाको सौन्दर्यले जो कोहीलाई पनि लोभ्याउँछ। भौगोलिक बनावटका कारण झरना स्थल पुग्न केही कठिन भए पनि त्यहाँ पुग्दाको थकान बिर्साएको अनुभव गर्न सकिन्छ। झरना पुगेका जो कोही पनि छहरामा रमाउने गर्छन्। बालबालिकादेखि युवा युवती, वृद्ध वृद्धा झरनाको चिसो पानीमा रमाउन आएको देखिन्छ। पहिलो पटक झरना पुगेकाहरू दोहोरिएर आउन बाध्य पार्छ। झरनामा रहेको पोखरीमा पौडिएर रमाउने पनि उत्तिकै देख्न सकिन्छ। झरनामा पुगेपछि एकदम प्राकृतिक मनोरम आनन्द अनुभूति हुने यहाँ आउने पर्यटकहरू बताउँछन्।
ठाउँ चाहिँ नेचुरल भएर एकदमै रमाइलो भयो, आनन्द भयो है। बाटो पनि यतिको बनाएकै हो, तर अब मान्छेको व्यवस्थापन चाहिँ कसरी गर्ने, भिड हुँदा के गर्ने भन्ने कुरा त्यो चाहिँ समितिहरूले अलिकति विचार गर्नु पर्यो होइन। अरू त ठिकै छ, राम्रो छ।
झरना त प्राकृतिक दृष्टिकोणले पनि त्यसै पनि राम्रो छ होइन, तर त्यहाँ अलिकति यो मान्छेको आवत जावत धेरै, अनि त्यो ठाउँ चाहिँ अलिक साँघुरो रहेछ त्यहाँ चाहिँ, त्यसलाई अलिक व्यवस्थापन गर्न सके अलिक राम्रो हुन्छ जस्तो लाग्यो।
अब धेरै पटक आइसकेँ यहाँ, अहिले धेरै नै रमाइलो छ होइन। म मात्र नभएर मेरो पाहुना साथीहरू पनि म झापादेखि मोरङतिर पनि ल्याउने गर्छु अनि अब हामी घुम्ने गर्छौँ। यहाँ सबै अब सरसहयोग छ एक आपसमा होइन। यताउति के समस्या पर्यो भने पनि साथीभाइ यताउतिले सरसहयोग गर्नुहुन्छ। जानुलाई पहिला चाहिँ समस्या थियो होइन, अहिले चाहिँ धेरै सजिलो छ, तर थोरै तकलिफ गर्नुपर्छ हिँड्नुलाई चाहिँ होइन। सिँढीहरू त्यस्तै अब रमाइलै छ भन्नुपर्छ, अब सजिलै छ पहिलेको भन्दा।
मलाई झरना राम्रो लाग्यो, रमाइलो छ, शीतल ठाउँ छ होइन। अनि झरना चाहिँ अब त्यो भ्याकेसन हुने आउँदाखेरि फ्रेस हुने खालको छ, हामीलाई चाहिँ त्यस्तो लाग्छ। जान त गाह्रै छ, तर अब जस्तै अब झरना वाटरफल भनेपछि त अब ट्रेकिङ एरिया जस्तै सुनिन्छ नि त, अनि ठाउँ पनि ट्रेक गर्ने खालको जस्तै छ, त्यही भएर मलाई चाहिँ त्यस्तो चाहिँ रमाइलो लाग्यो, त्यस्तो गाह्रो चाहिँ लागेन। धेरैचोटि आएँ, झरना आउजाउ गरिबस्छु।
आन्तरिक पर्यटक मात्र होइन, छिमेकी देश भारतबाट आएका पर्यटकहरू पनि झरनाको चिसो पानीमा रमाएको देख्न सकिन्छ। झरनाको चिसो पानीमा रुच्दा धेरै नै मजा आएको उनीहरूको भनाइ छ।
बहुत अच्छा लगा। हम लोग इंडिया से आए नेपाल में, नेपाल का नया वर्ष घूम करके पिकनिक स्पॉट भेटे, नमस्ते झरना बहुत अच्छा लगा यहाँ पे। हम लोग इंडिया से हैं,
इंडिया से यूपी,
वाराणसी, कानपुर, इलाहाबाद,
हर जगह से हैं।
यूपी के 2-4 डिस्ट्रिक्ट से हैं, लेकिन यहाँ नेपाल की खूबसूरती को देख करके हम लोगों का बहुत ही मन अच्छा लगा। और ऐसे मैं चाहता हूँ कि यहाँ पे हमेशा हम लोग सभी लोग आएँ, नेपाल में घूमें।
अच्छा लगा मुझे, मैं फर्स्ट टाइम यहाँ पे नेपाल में आया हूँ और मुझे बहुत अच्छा लगा। हम लोगों ने काफ़ी इंजॉयमेंट करा यहाँ पे और बहुत अच्छा लगा, देखने वाली चीज़ थी यहाँ पे और बहुत सब इंजॉयमेंट करा हम लोगों ने, नहाया भी हम लोगों ने और बहुत इंजॉयमेंट करा।
बहुत ब्यूटीफुल प्लेस है,
बहुत अच्छा प्लेस है, ब्यूटीफुल प्लेस है, घूमने के लिए काफ़ी अच्छा है, ट्रैवलिंग टूर के लिए। I hope I will come again, मैं दोबारा आऊँगा यहाँ पे विथ फैमिली।
नमस्ते झरनामा दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो भिड लाग्छ। झरना प्रवेश गर्ने सडक आसपास वनभोज खानेको भिड देख्न सकिन्छ। पर्याप्त पार्किङ क्षेत्र भएकाले यहाँ धेरै संख्यामा सवारी साधन र पिकनिकका लागि पर्यटक आउने गर्छन्। झरनाकै कारण यहाँका स्थानीयवासीको जीवनस्तर परिवर्तन भएको छ। पर्यटकको आगमन बढेसँगै पहिले खाली चौर रहेको झरना जाने प्रवेशद्वार आसपास क्षेत्रमा अहिले 19वटा होटल सञ्चालनमा रहेका छन्। होटल संख्या बढिरहेको छ।
सञ्चालनमा भएका अधिकांश होटल स्थानीय बासिन्दाको हो। प्राय होटलहरू खाली हुँदैनन्, खचाखच हुन्छन्। सामान्य खाना नास्ता बिक्री गर्ने होटलका सञ्चालकले आफ्नो पारिवारिक खर्च धानेर केही रकम बचत गर्न भ्याएका छन्। विशेष गरी शनिबार यहाँ पर्यटकको आगमन धेरै हुन्छ। शनिबारको दिन स्थानीय किसानले उत्पादन गरेका आलु, गोलभेडा, अदुवा, अम्लिसो, कुचो जस्ता कृषिजन्य वस्तु यहाँ ल्याएर बिक्री गर्छन्। झरना आसपास शनिबार हाटबजार लागे जस्तै मानिसको चहलपहल हुन्छ। झरनाको प्रत्यक्ष फाइदा स्थानीय किसानले समेत लिन भ्याएका छन्।
अब यो झरना चाहिँ परापूर्वकालदेखि रहिरहेको झरनालाई हामी स्थानीय युवा र बुद्धिजीवीहरू मिलेर यसको संरक्षण र हामीले यसको पूर्वाधारहरू थाल्यौँ। त्यसको साथसाथै हामीलाई यसमा धेरै पर्यटनहरू आउनु थाल्यो। पर्यटनहरूको विकास सँगसँगै हामीलाई त्यसमा चाहिने पूर्वाधारहरू निर्माण गऱ्यौँ। त्यसपछि यहाँनिर स्थानीयहरूले नै अहिले 17-18वटा होटल व्यवसायहरू सञ्चालन गरिरहेको छ। साथै हामी प्रत्येक शनिबार चाहिँ यहाँ स्थानीय अर्ग्यानिक सागसब्जीको चाहिँ हटिया लाग्छ। यहाँ जो कोही पर्यटन पनि आएर यहाँ स्थानीय किसानहरूले चाहिँ अर्ग्यानिक उत्पादित गरेको सागसब्जीहरू चाहिँ घुम्नु आउनुको साथसाथै त्यस सागसब्जी पनि लगेर जाने गरेको छ।
व्यवस्थापन समितिले अहिले जति पनि आइराख्ने पर्यटकहरूलाई हामीले व्यवस्थितको लागि भित्रपट्टि एउटा स्वयंसेवकहरू खटाइरहेका छौँ। पोहोरको भन्दा यो साली, गएको सालभन्दा यसपालि धेरै खटाइरहेका छौँ हामीले। र हामीले यसपालिदेखि के गरेका छौँ भने यो पर्यटक प्रत्येक पर्यटकहरूलाई हाम्रो एकजना वाचम्यान चौकीदार मासिक तलबमा हामीले राखेका छौँ। साथै अब बाटोहरूको पूर्वाधारहरू भइरहेछ, बाटोको मर्मत कामहरू भइरहेछ। ठाउँ ठाउँमा हामीले ट्रसहरू बनाइरहेका छौँ, गाउँपालिकाबाट दिइरहेको बजेटहरूले गरिरहेका छौँ। अहिले पुलहरूको लागि ट्रस निर्माणहरू भइरहेछ। र पोहोरको भन्दा यसपालि चाहिँ अब पर्यटकहरूको घुइँचो चाहिँ अलिक बढी छ भनौँ न, 700-800 जना जस्तो बढी छ।
स्थानीय जनसमुदायको पहलमा साबिक भेडेटार गाविस, पर्यटन कार्यालय काकरभिट्टा, जिल्ला समन्वय समिति, एसियाली विकास बैंक र मिस नेपाल धरानको सहकार्यमा धेरै पूर्वाधारहरू निर्माण गरिएको हो। त्यस्तै अन्य सहयोगदाताहरूको सहकार्यमा झरना व्यवस्थापन तथा सरसफाई समितिले सिमसुवा अर्थात् नमस्ते झरनाको विकास र प्रवर्धनका लागि निरन्तर काम गरिरहेको छ। अहिले पनि धेरै पूर्वाधारहरू निर्माणाधीन अवस्थामा छन्। सामान्य पर्यटकीय पूर्वाधारहरू निर्माण गरी प्रचार प्रसार गर्न सके पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न सकिन्छ भन्ने उदाहरण यस सिमसुवा अर्थात् नमस्ते झरनाले दिएको छ।